अब त्यो उताको कुरा, कुलपूजा नगरेको कुरा, झारखोलासम्मको कुरा, त्यो सबै कुराहरू मिल्दै आएको छ, त्यो यथार्थ छ। र अब यहाँ बरको कुरा पनि के छ भने तपाईँले भन्नुभएको कुरा त्यो ठिक, तपाईँ अब हाम्रो पहिलो चाहिँ नि कर्ता पनि, मूल कर्ता पनि तपाईँ हुनुभयो र अब 84सम्म पनि तपाईँ नै हुनुहुन्छ भन्ने हाम्रो आशा छ। र यो बरमा पूजा गर्ने क्रम चाहिँ कसरी सुरु भयो, कसले सुरु गरे, कसरी भयो, यसको बारेमा पनि बताइदिनु नि त अलिकति।
ए ल, अब आजसम्म कसैले पनि पहिला खोजी नगरेका कुरा खोज्दै जाँदाखेरिमा हरिराम पौडेलले अब यी सबै ठाउँ ठाउँका नाम त मैले भन्न सक्दिनँ, खोजी गर्न हिँडेको ठाउँ ठाउँमा पुगेका हरिराम पौडेल पुगेर सोधपुछ गरेर खोजी गर्दै जाँदाखेरिमा चाहिँ ठाउँ ठाउँको जाइनेछ आफ्नो बढीले पौडेलहरू कहाँ कहाँ छन् र के के गरेर बसेका छन्, कहाँ कहाँ रहेछन् भन्ने कुरा खोजी गरेर ल्याएर सामेल बनाएर पूजा गरिएको हो पहिल्यै पूजा हुँदा।
अहिले हाम्रो चौथो हुन्छ होइन? अब पूजा गर्दा चौथो हुन्छ होइन? अब पूजा गर्दा चौथो होइन? अब पूजा गर्दा चौथो।
अब अहिले चाहिँ फेरि
तिन पूजा गरियो, चौथो पूजा।
अब अहिले चौथो पूजा भयो भने त नि अहिले त
अब गर्ने, अब 84मा
तेस्रो भयो, अब
अब चौथो
गर्ने,
गर्दा चौथो।
पूजामा चाहिँ पनि कहाँ कहाँका ठाउँ ठाउँका मान्छेहरू समेलिँदै आउँदैछन्, बढ्दैछन्, खोजिँदैछन्, यी
हामीले ठाउँ पनि सार्यौँ।
84मा चौथो पूजा
कुरा हुँदैछ अबको पूजामा भन्ने कुरा यतिसम्म भन्दैछु। मैले खोजी गरेका हरिराम पौडेलले हो। अब पनि ठाउँ ठाउँका मान्छे जानेछ समेलिने, खोज सोधपुछ गर्ने, ल्याउने, खोज्ने अर्ने कुरा गर्दैछन्, चल्दैछ, यो बढ्दैछ। हामीहरूको यो बरेली पौडेलको सारा जानेछ भाइ परिवारहरू सबैमा यी कुरा हुँदैछन् अझै।
गर्दैछ, अझै गर्ने छन्।
अब हजुर कतिको खुसी हुनुहुन्छ काका? पहिला हाम्रो पूजा हुन्थेन, अहिले पूजा हुन्छ, हजुर नै मूलकर्ता भएर अहिलेसम्म पूजा गरिराख्नु भएको छ, हजुरको यसमा के छ भन्नुहोस् त।
मलाई
हजुरलाई
अरू थोक त के भन्ने भन्ने खोइ
हजुर पहिलो मूलकर्ता पनि हजुरै हुनुभयो होइन? तिनवटा पूजा त हजुर नै मूलकर्ता भएर भयो।
भयो।
अब पनि अब यहाँ हुनुहुन्छ हजुर, समितिको सल्लाहकार पनि हुनुहुन्छ, ज्येष्ठ सदस्य पनि हुनुहुन्छ, बरेली पौडेलको ज्येष्ठ सदस्य हजुर नै हुनुहुन्छ।
तपाईँलाई यहाँ पूजा भएको कस्तो लागेको छ?
अब त्यहाँ तल हामीले गरेका थियौँ, तल अलि अप्ठ्यारो भयो भन्ने, सबैलाई चाहिँ ठाउँको हिसाबले अप्ठ्यारो भयो भन्ने भएर अब यो सजिलो सुगम ठाउँमा हामीले चाहिँ सबै भाइबन्धुको सल्लाहले सारेका छौँ। यसमा हजुरको भनाइ केही छ?
मेरो भनाइ त के खै, अब अहिले त अरू थोक के भन्ने भन्नेहरू अब सबै कुरा भइसक्यो, गरिसक्यो, कुरा ठिकै छ, बढेकै छ, राम्रै छ,
राम्रै छ, तलभन्दा यहाँ सजिलै छ।
सजिलै छ।
तल भए हजुर पुग्न गाह्रो हुन्थ्यो, यहाँ आउँदाखेरि हजुर आउन सक्ने सजिलो, लौरो टेकेर भए पनि आउन सक्नु भएको छ, धन्यवाद छ।
ल
यहाँ चाहिँ हाम्रो बरेली पौडेलको चाहिँ अध्यक्ष शङ्कर काका हुनुहुन्छ, काकाले दुई शब्द केही भन्नुहुन्छ?
सबैलाई नमस्कार। आज महत्त्वपूर्ण क्षणमा हामी उपस्थित भएका छौँ। हाम्रो बरेली पौडेल वंश कुल पूजा व्यवस्थापन समितिले यहाँभन्दा अगाडि पनि 3 कार्यकाल पूजा चाहिँ सम्पन्न गरिसकेको छ र
नारायण हरिओम नमस्कार छ है।
कृष्ण काका
त्यतिखेर साह्रै असहज र ठाउँ पनि अलिकति असहज, सबै कुरा व्यवस्था भए पनि कतिपय काम गर्दै जाँदा असहज र बाटोको पनि अलिकति असहज भएको हुनाले हामीले सब अहिले यहाँ जग्गाको खोजी गरेर उपयुक्त जग्गा र यातायातको लागि पनि कुनै समस्या नपर्ने भएर हामीले चाहिँ यहाँ बनाउने चाहिँ एउटा निर्णय गरेर अहिले चाहिँ यहाँ यो सुरु पनि गरेको छ। अनि एउटा यो प्रतिष्ठान भवन हामीले पिलर र अनि संरचना हामीले चाहिँ तयार गरेका छौँ, सम्पन्न हुन बाँकी छ। र यसको साथसाथै अब चाहिँ हामीले कुल मन्दिरलाई सर्वप्रथम चाहिँ यसलाई चाहिँ सम्पन्न गर्नुपर्छ। अबको चाहिँ पूजामा 84को मङ्सिर महिनाको चाहिँ मा गर्ने चाहिँ नियमित पूजा भनौँ, 5 वर्ष नियमित पूजा हो। त्यसमा चाहिँ हामीले चाहिँ 84सम्म चाहिँ सम्पूर्ण चाहिँ यो आवश्यक सामग्री चाहिँ हामीले संरचना तयार गरेर
जग्गाको क्षेत्रफल
दुई रोपनी 4 धुन त्यस्तैको छ,
गर्ने चाहिँ सोच राखेका छौँ। र यो चाहिँ हाम्रा पूर्वजहरूले पनि भन्दै आएका थिए, आउनुभएको थियो।
2 रोपनी 7 आना 9 आना त्यस्तै छ नि।
यो हामीले चाहिँ एउटा कुल मन्दिर बनाएर एउटा पूजा गर्ने कुरालाई हामीले चाहिँ एउटा स्थायित्व दिनुपर्छ, निरन्तरता दिनुपर्छ र यसलाई संरक्षण र सम्वर्धन गरेर हाम्रा चाहिँ पौडेल बन्धुहरू जुन जुन ठाउँमा हुनुहुन्छ उहाँलाई चाहिँ एकदम समेटेर हामीले
2 रोपनी 3 रोपनी त्यस्तैको छ।
धन्यवाद, धन्यवाद काका, धन्यवाद काका, धन्यवाद, धन्यवाद काका।
अगाडि बढ्नुपर्छ भनेर उहाँको लक्ष्य अनुसार यहाँसम्म आएका छन्। सबैको सब प्रयासले यहाँसम्म आएका, धन्यवाद आएका छौँ।
अब यो चाहिँ यो जग्गा उपलब्ध गराउनको लागि महत्त्वपूर्ण भूमिका खेल्नु भएको कृष्ण पौडेल, जसलाई दामोदर भनेर पनि चिन्दछन्, काकाले छोटो एक शब्द।
हरिओम, नमस्कार। अब यो जग्गाको बारेमा अब धेरै ठाउँमा कोसिस गरियो हामीले, कोसिस गर्दा पनि अब त्यस्तै ठाउँ उपयुक्त ठाउँ नमिलेको हुनाले यो ठाउँलाई गर्दा गर्दै अब देखाएको हुनाले हुन्छ भन्ने तरिकाले गरिएको छ। र यसको क्षेत्रफल लगभग चान्चुन 3 रोपनी चान्चुन छ।
यो नम्बरी लालपूर्जावाला जग्गा हो नि?
लालपूर्जा नम्बर एकदम त्यो जग्गा हो।
ल ल
अब यसलाई अब सबैले स्वीकार्य तरिकाले गरिएको छ। यसलाई यही सक्सेस बनोस् भन्ने हाम्रो उद्देश्य पनि हो।
ल ल, धन्यवाद, धन्यवाद काका, धन्यवाद। यसमा चाहिँ नि कृष्ण काका र लीलाधर काका, लीलाधर पौडेलको पनि यसमा उहाँहरू दुई भाइको बहुत बहुत ठुलो महत्त्वपूर्ण यो चाहिँ सहयोग छ र उहाँहरूले आफ्नो यो चाहिँ भाइ बन्धु मध्येबाट यसरी मिलाएर चाहिँ गर्नुभएको छ। अनि त्यसै गरी यो निर्माण समितिको अध्यक्ष राजु पौडेलले यसलाई चाहिँ व्यवस्थापन मिलाउने अरू सबै काम र निर्माण समितिको अध्यक्ष बनेर यो सारा कामको चाहिँ जिम्मेवारी अहिले राजु पौडेलले चाहिँ नि गरिराख्नु भएको छ। यो सबैको चाहिँ यो सहयोगमा यो काम हुन लागिरहेको छ। यहाँहरू सबै जहाँ जहाँबाट हेर्नु भएको छ बरेली पौडेल बन्धुहरू, यो हेर्ने राख्ने थपक्क चाहिँ नि आफूले राख्ने होइन, यसलाई हेर्ने, मनन गर्ने र सेयर गरेर अरू धेरैभन्दा धेरै चाहिँ बन्धुहरूसँग पुर्याउनु होला। यो पनि एउटा चाहिँ प्रचारको कुरा हो। तपाईँले एउटा औँलो चलाउँदाखेरि धेरै बन्धु यहाँ जोडिन आउनुहुन्छ, भन्नुहोस् त तपाईँहरूसँग कत्रो जिम्मेदारी छ। यो जिम्मेदारीको काम पनि गर्नुहोला र यहाँ जोडिन आउनुहोला र यसमा चाहिँ मन दिनुहोला र यथाशक्य धन दिनुहोला र यसलाई हामीले साँच्चै एउटा पहिचानको विषय, बरेली पौडेलको पहिचान आहा त्यहाँ पो छ त भन्ने खालको बनाउनुपर्छ। यसको लागि यहाँहरूलाई हार्दिक निवेदन अनुरोध छ। आजको यो ज्येष्ठ पूर्णिमा कुल पूजाको दिन पनि हो। धेरै बन्धुहरूले कुल पूजा गरिराख्नु भएको छ, गोठधुप गरिराख्नु भएको छ। सबैलाई हार्दिक नमस्कार, शुभकामना। हरि ओम तत्सत।
ओम नारायण।